नमस्कार दर्शक, म मातृका पौडेल। आज हामी मेरो आध्यात्म टेलिभिजनको ज्ञानोदय कार्यक्रममा उपस्थित भएका छौँ। हामी शिक्षालाई जीवनको आधार मान्छौँ। जीवनलाई समृद्ध बनाउनको लागि सबैभन्दा पहिले जीवनमा एक किसिमको क्रान्तिकारी परिवर्तन आउन जरुरी छ। त्यो शिक्षाबाट मात्रै सम्भव छ। शिक्षा भनेको कुनै पनि औपचारिक सङ्घ संस्थाबाट मात्रै हासिल हुँदैन। शिक्षा घरबाट सुरु हुन्छ, आमाबाट सुरु हुन्छ, छिमेकबाट सुरु हुन्छ, त्यसपछि बिस्तारै समुदायमा, समाजमा र समसामयिक विश्वमा घटेका विभिन्न घटनाहरूको विवरण र सूचनाले पनि हामीलाई शिक्षित बनाउँदै लान्छ। त्यसैले हामीहरूले आफूलाई परिवर्तन गर्नको लागि सबैभन्दा पहिले जानकारी राख्नको लागि, आफूलाई योग्य बनाउनको लागि, आफूलाई आधारभूत रूपले म परिवर्तन ममा हुन आवश्यक छ, परिवर्तित हुनुपर्छ, जीवनलाई परिमार्जन गर्दै लानुपर्छ भन्ने सोच पनि शिक्षाबाटै आर्जन गर्नुपर्छ भन्ने हाम्रो एउटा आह्वान पनि यसैबाट हामी जारी गर्न चाहन्छौँ। आज यो श्रृङ्खलाको पहिलो कडीको रूपमा हामी बिजयराज आचार्य, एकजना यस्तो व्यक्ति जो लेखक पनि हुनुहुन्छ, बाल साहित्यकार पनि हुनुहुन्छ, उहाँ आफू शिक्षक पनि हुनुहुन्छ र पत्रकारितासँग सम्बन्धित उहाँलाई ज्ञान पनि छ र अहिले एउटा विद्यालयको व्यवस्थापकीय जिम्मेवारी लिएर बसिरहनु भएको छ। सर नमस्कार, कार्यक्रममा स्वागत छ हजुरलाई।
नमस्ते मातृका सर।
अनि जस्तै अब सरले जुन समयबाट उच्च शिक्षाको लागि काठमाडौँ हजुर आउनुभयो, जुन समयबाट, त्यस बेलादेखि हाल हजुर जुन जिम्मेवारीमा हुनुहुन्छ यसबारे सर अलिकति हामीलाई भनिदिनुहोस् न।
हजुर, म 2050 सालमा प्युठान जिल्लाबाट एसएलसी पास गरेर काठमाडौँ आएँ र त्यतिखेर चाहिँ पत्रकारिता विषय चाहिँ नेपालमै आरआर क्याम्पस रत्नराज्य बाहेक अन्त पढाइ हुँदैन थियो र मैले त्यहाँबाट सुरु गरेँ आफ्नो करियर र मैले पत्रकारिता त्यहाँ पढ्दै र पत्रकारिता सुरु पनि गरेँ। सुरुमा मेरो पत्रकारिता चाहिँ मिसन पत्रकारिताको हिसाबले अब निश्चित एउटा पार्टीसँग रिलेटेड साप्ताहिक पत्रिकाबाट सुरु गर्दै अगाडि बढेँ र मैले लगभग 5-6 वर्ष पत्रकारितामै जीवन बिताएँ। र पछि चाहिँ ब्याचलर पढ्दै गर्दाखेरि पब्लिकेसन हाउस आफै खोलेर विवेक सृजनशील प्रकाशन प्रणाली अहिले त्यसले चाहिँ 700 भन्दा बढी पुस्तक छापेको छ र नेपालका लगभग 500 भन्दा बढी स्रष्टाहरू जसको पहिलो कृति हाम्रोबाट छापिएको छ। धेरै अहिले नाम चलेका प्राज्ञ भइसकेका साहित्यकारहरूको पहिलो कृति चाहिँ हामीकहाँमा छापिएको थियो र त्यसपछि मैले 2058 सालबाट बाल साहित्य लेख्न सुरु गरेँ र लगभग अहिलेसम्म मेरो 85वटा जति बाल साहित्यका कृतिहरू प्रकाशन भइसकेका छन् र पछिल्लो 6 वर्षदेखि मैले शुभकामना एकाडेमीमा सुरुका 6 वर्ष मैले एज अ चेयरम्यानको हिसाबले त्यहाँ काम गरेर विगत 1.5 वर्षदेखि अहिले चाहिँ प्रिन्सिपलको हिसाबले त्यहाँ काम गरिरहेको छु।
हो सर, अब हजुरले आफूलाई उच्च शिक्षा प्रदान गर्न आफैले मेहनत गरेर गाउँबाट सहर आउनुभयो, काठमाडौँ आउनुभयो।
हजुर।
त्यतिखेरको काठमाडौँ र अहिलेको काठमाडौँमा हजुरको के भिन्नता महसुस गर्नुभएको छ?
अब जस्तो कुन हिसाबले, अब यहाँको विकास या एजुकेसनको हिसाबले? अब कसरी?
अब हजुर जुन अहिले पेसामा हुनुहुन्छ नि, जस्तै एउटा विद्यार्थी सङ्घर्ष गर्दै काठमाडौँ आइपुग्छ उच्च शिक्षाको लागि, उसले अहिले भोग्ने र हजुरले त्यतिखेर भोगेकोमा।
हजुर हजुर। प्रारम्भिक हिसाबले त लगभग विद्यार्थीहरूका भोगाई उस्तै हुन्छन्। सुरुका दिनहरू धेरै अभाव हुन्छन्, पब्लिक रिलेसनहरू हुँदैनन्, अभावै अभावमा त्यो खड्किएको हुन्छ र बिस्तारै मान्छेले करियर बनाउँदै जाँदाखेरि त्यसको सबै हिसाबले ऊ मेच्योर्ड पनि भएको हुन्छ र उस एक खालले आर्थिक हिसाबले पनि ऊ एक खालको सम्पन्न स्थितिमा पुग्छ। अब मेरो आफ्नो अनुभव चाहिँ त्यस्तो लाग्छ।
हजुर सर, जस्तै हामीहरूले युनिभर्सिटीलाई एउटा शिक्षा आर्जनको थलो भन्छौँ, युनिभर्सिटी विश्वविद्यालय अन्तर्गतका कलेजहरू, क्याम्पसहरू र त्यहाँ प्राज्ञहरूले पढाउनुहुन्छ, दिग्गज विद्वानहरूको चाहिँ त्यहाँ जमघट रहन्छ।
हजुर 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 हजुर।
हामीहरूले जस्तै गरी अहिले भन्न सकिन्छ, हामीले आर्जन गर्नुपर्ने शिक्षा विश्वविद्यालयको कति अंश हो?
वास्तवमा भन्ने नि नेपालमा जुन हामीले शिक्षा आर्जन गरेका छौँ, डेभलप कन्ट्रीहरूमा हेर्दा उनीहरूले चाहिँ प्लस टूसम्म पढ्दा, प्लस टूसम्म पढ्दाखेरि उनीहरू त्यहाँको विद्यार्थीहरूले एउटा सिप सिकिरहेको हुन्छ।
हजुर। हो हो
मलाई के अनुभव छ भने मेरो निधारमा खत छ, यो खत मैले एक्स्ट्रा बुक पढे बापत 7 कक्षा पढ्दा टिचरले पनिसमेन्ट दिएको कारणले भएको छ भनेको चोट लाग्यो भनेपछि एक्स्ट्रा किताब मैले यो चाहिँ पत्रिकामा इन्टरभ्यू पनि दिएको छु कि त्यतिखेर कुनै बच्चाले नाच्ने कुरा गर्यो, कुनै बच्चाले वक्तृत्व कलामा कुरा गर्यो, अझ त्यही माथि केटीहरूले गर्यो, अथवा कुनै बच्चाले गाउने कुरा गर्यो भने त्यो वाञ्छनीय हुँदैन थियो, त्यो कोर्सभन्दा बाहिरको कुरा भन्ने थियो, स्वीकार्य थिएन।
चोट लाग्यो। हो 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 स्वीकार्य थिएन।
र मैले आइएमा पढ्दाखेरि अफ्रिकाको लोटरी भन्ने, जहाँ चाहिँ ढुङ्गाले हान्दा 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 एउटा ठुलो लाखौँ मान्छे जम्मा हुन्छ र एकअर्कामा ढुङ्गाले हान्ने प्रतिस्पर्धा चल्छ र अन्तिममा एकजना मान्छेलाई भिडले ढुङ्गाले हानेर मार्छ।
हो
त्यस्तो खालको अस्ट्रेलियाको के अरे अफ्रिकातिरको कथा हामीले पढ्यौँ र त्यो कथा पढेर अब हामी नेपालको टिचर बन्नको लागि अथवा नेपालको एउटा अफिसर बन्नको निम्ति कुनै सेक्टरको के काम छ, हामी जुन शिक्षा दिएको छ त्यो पछि व्यवहारमा लागू गर्दाखेरि कुनै पनि मेल खाँदैन र त्यो फेरि अर्को तरिकाले अनि सामान्य ज्ञान पढेर रातारात सामान्य ज्ञान घोकेर त्यसको आधारमा चाहिँ जागिर खानुपर्ने।
हो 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 हो
त्यसले गर्दा जे पढेको छ त्यो व्यावहारिक शिक्षा छैन। र मैले त्यो महसुस गरेर हाम्रो स्कुलमा चाहिँ सकेसम्म हामी धेरैभन्दा धेरै एक्स्ट्रा करिकुलरहरूलाई चाहिँ इन्भल्भ गरेर एटलिस्ट त्यो बच्चा अहिले हामी कहाँमा एसईई मात्रै छ र प्लस टूसम्म हाम्रो स्कुल हुँदाखेरि त्यसले चाहिँ आफूले एउटा जे बनियो, जस्तो नेपालमा एउटा सबैभन्दा ठुलो कुरा के हो भने पढेपछि ठुलो मान्छे बन्नुपर्छ र ठुलो मान्छे भनेको डाक्टर, इन्जिनियर, पाइलट मात्रै हो होइन।
हजुर। हो
र दसैँमा हजुरबा हजुरआमा अथवा बुवा आमा अथवा आफन्तले टिको लाएर आशिष दिनु पऱ्यो भने डाक्टर बनेस्, पाइलट बनेस् भनेर शिक्षक त बन्दैन भनेस् अथवा त्यो। तर हाम्रै छिमेकी देशका टप 10 धनीहरू कलाकार छन्, विश्वमा खेलाडी भएर पनि अरबपति छन् होइन।
एकदमै।
यो करियर र एउटा कक्षा कोठाभित्र मात्रै डाक्टर, इन्जिनियर र पाइलट छैन, त्यहाँभित्र नेता पनि छ होला होइन, त्यहाँभित्र चाहिँ राम्रो सङ्गीतकार पनि छ, त्यहाँभित्र अझ हामी कहाँमा भनाइको हिसाबले हाम्रो देश कृषि प्रधान देश हो र जसले जमिनमा बसेर काम गर्छ, ल्यान्ड भन्ने जुन छ, तपाईँ 25औँ घन्टा आकाशमा उडे पनि त्यो ल्यान्ड गर्ने भन्छ नि, त्यो जमिनमै आउनुपर्छ र त्यो जमिनमा काम गर्ने मान्छेले काम गरेन भने जति ठुलो व्यक्ति होस्, चाहे त्यो एकदमै विश्व प्रसिद्ध वैज्ञानिक किन नहोस्, चाहे सामान्य मान्छे, त्यो अन्तिममा त्यो ल्यान्डमा उत्पादन भएको चिज खाएरै ऊ बाँच्छ।
हो हजुर। हो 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 हो
अन्ततोगत्वा उसले त्यही एक गाँस खानको निम्ति अथवा प्यासमेन्टको निम्ति त्यो जुन जमिनबाट आएको छ।
हो हो
तर नेपालमा जमिनमा काम गर्ने मान्छेलाई रेस्पेक्टको सट्टा त्यसलाई दुर्व्यवहार गरिन्छ। यदि कुनै मान्छेले हिँडिरहेको, टाई लाएर सुट लाएर हिँडिरहेको बच्चाले यदि खेतमा काम गरिरहेको किसान छ भने त्यो धुलो मैलो छ भने त्यसलाई इग्नोर गर्छ अथवा त्यसलाई हेप्छ।
हो हो
र सबैभन्दा बढी रेस्पेक्ट त्यही माथि कृषि प्रधान देश भएकोले त्यही जमिनमा काम गर्ने किसानलाई नै सम्मान गर्नुपर्ने।
हो
जबसम्म त्यो खालको व्यावहारिक शिक्षाको सुरुवात हुँदैन त्यो बेलासम्म यही नै एक खालको अवैज्ञानिक शिक्षाको प्र्याक्टिसहरू भइरहेको छ, जसले गर्दाखेरि जस्तो विदेशमा हेर्दाखेरि के देखिन्छ भने +2 पास गरिसकेपछि त्यहाँको 60 to 75% युवाहरू चाहिँ त्यहीँबाट उसको कामको सुरुवात गर्छ, यो करियर सुरु हुन्छ र त्यसले काम थाल्छ।
हजुर हजुर हो करियर सुरु हुन्छ। हो
मात्रै त्यो काम नथालिकन भनेको त बढीमा त्यो ब्याचलर मास्टर्स गर्ने भनेको त 10-15% हो, जो एउटा स्पेसलाइजेसनको निम्ति रुचि अनुसारको पढेको हुन्छ, त्यो चाहिँ ह्युमेनिटिज या अरू कुराहरू अथवा डक्टरेट गर्नुपर्ने यस्तो खालको हुन्छ।
हो हो रुचि अनुसार। हो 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 हजुर।
भने हामी कहाँमा 3टा डिग्री पढेको मान्छेले पार्ट टाइम जागिर नपाएर भौतारिरहेको अवस्था छ।
हो, मैले यही भन्नु खोजेको, जस्तै हामीले ठ्याक्कै हजुरले यो पोइन्टमा आइपुग्नुभयो, जस्तै विश्वविद्यालयले हामीलाई नेपाली भनौँ अथवा कुनै पनि मुलुकमा बस्ने मान्छेलाई, युवालाई कति प्रतिशत चाहिँ शिक्षा दिन्छ भन्ने नै एउटा चर्चाको अहिले मैले सन्दर्भ उठाउन खोजेको।
हजुर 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 हजुर।
जस्तै मास्टर्स डिग्री 3-4 वटा विषयमा छ र उसलाई सामान्यतया अघि हजुरले भन्नुभएको जस्तै कृषिमा आधारित कुनै पनि कुराको उसको सामान्य ज्ञान बाहेक केही छैन। उसले अब तिमीले कृषि उत्पादनबाट बाँच्नुपर्छ भन्ने कसैले जिम्मेवारी दियो भने त्यो उहाँबाट सम्भव छैन, होइन? अथवा पशुपालनमा उहाँको रुचि छैन, कृषि उत्पादनका जुनसुकै तौर तरिका अपनाएर प्रविधि दिए पनि उहाँ त्योसँग जोडिन चाहनुहुन्न, त्यस्तो खालको स्वभाव विकास भएको छ। अब हामीले सामान्यतया विश्वविद्यालयबाट कति प्रतिशत हजुरको सोचाइमा कति प्रतिशत चाहिँ खासमा शिक्षा विश्वविद्यालयले दिन्छ?
अहिलेको हिसाबले हेर्दा त त्यो जिरोभन्दा हुन्छ। मैले भने नि, जस्तो विदेशी कथाहरू जबरजस्ती विदेशी राइटरले आफ्नो परिवेश अनुसार लेखेको कथा हामीले पढ्छौँ त्यो होइन।
हो
ब्याचलर पास गरिसकेपछि त्यो इन्सपेक्टरमा जान सक्छ या क्याप्टन हुनसक्छ, यता चाहिँ आर्मीमा या अफिसरमा जान सक्छ। त्यसले त्यो ब्याचलर पास गरिँदाखेरिसम्म जुन पढेको छ नि, ती ठाउँमा लोकसेवामा जाँदाखेरि उसले पढेको कुनै पनि काम लाग्दैन कि।
काम लाग्दैन। हो
उसले चाहिँ अर्को सामान्य ज्ञान पढेर घोकेर त्यसरी जानुपर्छ कि।
हो
पढाइ कसरी हुनुपर्थ्यो भने यदि कोही मान्छे आर्मी फोर्समा पुलिस फोर्समा जान चाहन्छ भने त्यसका आधारभूत कुराहरू तलैबाट सिकाउनु पर्ने थियो।
यो भर्खर हो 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 हो
त्यतातिर रुचि भएको अथवा त्यसरी इन्ट्रेस्ट। एउटा कक्षा कोठाभित्र अहिले शिक्षाको मान्यता पुरै फेरिएको छ, तर हाम्रो शिक्षालाई कार्यान्वयन गर्ने मान्छेहरूको चाहिँ सोचाइ बदलिएको छैन कि।
हो एकदमै
पुरानो सोच जे थियो नि, टिचर कुमाले हो र बच्चा काँचो माटो हो, र त्यो बच्चालाई कुमालेले त्यो काँचो माटोलाई जस्तो पनि भाँडो बनाउन सक्छ।
हो हो माटो सक्छ। अनि मैले ठ्याक्कै यहाँ सरमा यो पोइन्टमा मैले एउटा कुरा थप्न खोजेँ सर।
हजुर हजुर
जस्तै केही समय अगाडि कोरिया जानको लागि नेपाली युवाहरू, युवा युवतीहरू त्यो एउटा प्रक्रियाको लागि लामबद्ध भएर बसेको देखियो।
हजुर हजुर
त्यसमा 12 कक्षा पास गरेको एउटा योग्यता थियो, त्यसको मिनिमम होइन, न्यूनतम योग्यता चाहिँ कक्षा 12 पास हुनुपर्ने।
हजुर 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 हो
अब त्यहाँ सबै विषयका यो त्यो भन्दा पनि इन्जिनियरहरू पनि भेटियो त्यहाँ, डक्टर चाहिँ मैले भेटिनँ, इन्जिनियर विशेष गरेर पिएचडी गरेका दुईजना भेटियो हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
अब उहाँहरूले भनेअनुसार हामीले सोध्दै जाँदा भेटेका अनुसार लगभग मास्टर्स डिग्री गर्नेको मेजोरिटी छ होइन।
हजुर हो
अब कतिले योग्यता लुकाउनु भयो, भन्नु भएन होइन।
हजुर हजुर
अब 12 कक्षा पढ्ने व्यक्ति र पास गरेको व्यक्ति र एमए पास गरेको व्यक्ति, कुनै पनि विधामा पास गरेको एमए पास गरेको व्यक्ति यहाँ काम नपाउने भयो, दुइटै एउटै तहमा भयो होइन। दुइटै मजदुरी गर्न कुनै एउटा विकसित देश जान खोजिरहेछ भने विश्वविद्यालयले, हजुरले भन्नुभयो जस्तै विश्वविद्यालयले दिने शिक्षा त लगभग सामान्य अथवा यसले हामीलाई साक्षर बनायो अथवा कति प्रतिशत शिक्षित बनायो भन्ने कुरा एउटा तितो सत्य रहेछ भनौँ न।
जिरो
बहसको यो चर्चा अगाडि बढ्ला। अब म हजुरलाई अर्को एउटा प्रसङ्ग, एउटा जिज्ञासा म राख्न चाहन्छु। सबभन्दा पहिला जस्तै विश्वविद्यालय खडा गरियो, अरबौँ रुपियाँ खर्च छ हरेक वर्ष, त्यसको व्यवस्थापकीय खर्च भयो, अरू प्राविधिक खर्चहरू त्यति नै छ।
हजुर हजुर
अरू धेरै धेरै नेपालमा भनौँ न 10-11वटा कतिवटा विश्वविद्यालय पनि भइसकेका छन्, विद्यार्थी भर्ना भएका भएकै छन्, शिक्षित हुने क्रममा छन् होइन।
हजुर।
तर म एउटा आधारभूत कुरा गर्छु सर, हामीहरूले सार्वजनिक सवारी साधनहरू प्रयोग गऱ्यौँ भने त्यहाँ सहचालकहरू र त्यहाँ अरू यात्रुहरूले एक आपसमा गर्ने व्यवहार कुनै कारणवश गल्तीले केही भयो भने त्यहाँ त्यो कुनै एउटा यात्री विशेषलाई पर्ने आपत समस्या र उहाँहरूले बाणीमा जुन खालको विशेषण प्रयोग गर्नुहुन्छ, यो सबै कुरा हेर्दाखेरि यो अशिक्षित त कोही पनि छैनन् नि, त्यहाँ कमसेकम साक्षर त सबै छन्, तर परिवेशले किन यति असमञ्जस्य बनायो हाम्रो समाज? हजुरले यसमा थोरै आफ्नो रुचि अनुसार हजुरले आफ्नो भाव कुराहरू राख्नुहोस्।
मैले भनिहालेँ, जस्तो टेक्निकल विषयहरू, जस्तो एउटा कक्षा कोठाभित्र हाम्रो सोचाइ पहिलेदेखि के बदलियो भने एउटा कोठाभित्र काँचो माटो मात्रै छ भन्ने सोचियो कि त्यो कोठाभित्र विविध प्रतिभाहरू छ, त्यो प्रतिभालाई पहिचान गरेर त्यसको क्षमता जहाँ छ त्यसलाई चाहिँ टिचर कुमाले होइन, एउटा फेसिलिटेटर हो होइन। उसले त्यहाँ डक्टर पनि छ, त्यहाँ इन्जिनियर पनि छ, त्यहाँ राम्रो सङ्गीतकार पनि छ होइन, र त्यहाँ कृषि विज्ञ हुने योग्य मान्छे। जस्तो हामी कहाँमा के छ भने श्रम गर्ने कुरा, जस्तो यही हुन त कोरियामा जापानमा तपाईँको मिनिमम 2 लाख रुपियाँ तलब पाउँछ अहिलेको त्यो जुन जापानसँग पनि कोरियासँग पनि त्यो खालको, तर खर्च पनि त्यत्तिकै छ। जस्तो नेपालमा 13,500 मिनिमम भनेर अहिले जुन पास भएको छ नि, 15-20 हजार भयो भने नेपालमा अच्छा लाइफ बिताउन सकिन्छ होइन। भने त्यहाँ एउटा रुम लिन पर्यो 40-50 हजार, एउटा मान्छे नै मात्रै बस्नु भयो, त्यो जति कमाउँछन् त्यो धेरै कम नै आउँछ कि। तर नेपालीको एउटा त त्यो पनि त्यो पोलिसी मेकरमा भएको त्रुटि हो कि। अब हामी हाम्रो देश कृषि प्रधान देश हो, तर कृषिको बारेमा सिक्नको लागि इजरायल, कतार या अरू जुन मरुभूमि जहाँ बाहिरबाट माटो ल्याएर कृषि गरिएको छ त्यस्तो ठाउँमा सिक्न जानुपर्ने।
कृषि गरिएको छ। मैले एउटा कुरा सर ठ्याक्कै रोकेँ। सबभन्दा पहिला जस्तै मान्छे विश्वविद्यालय गएर, स्कुल विद्यालय गएर, कुनै एउटा व्यक्ति विद्यालय गएर विश्वविद्यालय गएर उसले आधारभूत मानवीय गुणहरूलाई परिष्कार गर्नुको साटो झन् कमजोर अथवा त्यसमा झन् ऊ चाहिँ दोयम अथवा कमसल हुँदै गएको जस्तो एउटा हामीले अनुभव गर्न सक्छौँ होइन।
अव्यावहारिक
दोस्रो कुरा चाहिँ जस्तै विभिन्न देशले अहिलेसम्म हासिल गरेका, जो विकसित देशहरू छन् तिनीहरूले हासिल गरेका विकासका आयामहरू हामीले हेर्दाखेरि काहीँ न काहीँ उनीहरूले यो थोरै आध्यात्म अथवा स्पिरिचुअलिटीसँग कुनै पनि सन्दर्भलाई विश्वविद्यालयमा जाउँ, कुनै एउटा विश्वविद्यालयमा देवी, अब यहाँ दक्षिण एसिया पेसिफिक क्षेत्रमा हिन्दू धर्म र हिन्दू संस्कृतिसँग, बौद्ध धर्म संस्कृतिसँग जोडिएको हुनाले विश्वविद्यालयलाई एउटा ज्ञानको भण्डार र सिर्जनाको केन्द्र भनेर भनिन्छ। एक किसिमको नजानिदो अथवा जानिदो ढङ्गले आध्यात्मको एउटा सन्दर्भ शिक्षासँग प्राचीन कालदेखि नै आएको छ। सायद यही केही कुराहरूको कमी भयो आधुनिक शिक्षा प्रणालीमा र थोरै स्वमत पनि नभएको अथवा वाणीमा मिठास नभएको र सबैभन्दा ठुलो गहना वाणी हो, शब्द हो भन्ने कुराहरू चाहिँ भुल्दै गएको हो कि आधारभूत नैतिकताका कुराहरू पनि डर भएन मान्छेलाई। ईश्वरमा विश्वास गर्नुपर्छ सबैले भन्ने कुरो होइन, तर कमसेकम एउटा यस्तो चिज छ जसप्रति म जहिले पनि सतर्क हुनुपर्छ भन्ने भाव भएन कि सर?
हो। हामीले कस्तो भने हरेक कुराहरू कपी मात्रै गर्यौँ, बाहिर के छ त्यो पनि धेरै पछि, उनीहरू धेरै अगाडि जान्छ अनि त्यो पश्चिमाहरू अथवा बाहिरी मुलुकहरू, र त्यसलाई कपी गऱ्यौँ कि।
हजुर।
मैले मेरो केटाकेटीलाई के भन्छु भने जस्तो विदेशी आउँछ होइन, उनीहरूले विभिन्न तरिकाले विभिन्न कुरा, जस्तो नेपालमा कसैलाई सहयोग गर्नुको उनीहरूको जस्तो बेलायतको मान्छे अमेरिकाको मान्छेलाई यहाँको साँच्चीकै हाम्रा मान्छेलाई गरिबी देखेर या उनीहरूलाई चाहिँ दया लाएर गरेको छैन, उनीहरूको पनि एउटा मिसन छ होइन। हामीले त्यो आफ्नो पन हो, आफ्नो संस्कार हो। मैले भने जस्तो हामी बेलायत जाँदाखेरि हाम्रोपन लिएर गयौँ भने होइन, हाम्रो जुन संस्कार छ कल्चर छ त्यसलाई लिएर गयौँ भने न उनीहरूले हामीलाई एक्स्ट्रा मान्ने हो होइन।
हजुर। हो
हामी बेलायतमा गएर बेलायती जस्तै भन्यौँ, उनीहरूकै जस्तै अनुहार, उनीहरूकै जस्तै खानपान, उनीहरूकै जस्तो ड्रेसअप गऱ्यौँ भने हामीलाई किन मान्छ, किन फरक मान्छ?
हो हो हो, हामीलाई स्वीकार्दैन, स्वीकार्दैन।
त्यसले गर्दा बच्चाले सिक्ने भनेको प्रारम्भिक चरणमा जब उसले चाहिँ अक्षर चिन्न सिक्छ, राम्रोसँग विभिन्न ल्याङ्ग्वेजमा पढ्न सिक्छ, त्यसपछि बच्चाले सिक्ने भनेको त्यहाँको कल्चर हो, होइन, कल्चर नै हो।
हजुर हो सर, म एकदमै जस्तै मैले एउटा कुरा यो विश्वविद्यालय, विद्यालय, विश्वविद्यालय र अरू प्रसङ्गहरूबाट, अरू विभिन्न खालको मञ्चहरूबाट हासिल हुने ज्ञान, शिक्षा, सिप, यो सबै कुरा वास्तवमा मान्छेमा एक खालको यस्तो खालको चाहिँ शक्ति अथवा एउटा जो हामीलाई अझै पनि थाहा छैन कि के छ, तर नयाँ कुरा गर्न रुचि राखिरहन्छ होइन।
हजुर हजुर
म यस्तो हुनुपर्छ, के हुनुपर्छ थाहा छैन, तर निरन्तर परिवर्तन चाहन्छ। त्यो एक खालको शक्तिले पनि मान्छेलाई चाहिँ दौडाइरहन्छ, भगाइरहन्छ भन्ने सायद शिक्षामा हाम्रो अहिलेको परिवेशमा, नेपाली परिवेशमा त्यो धारणा कमजोर बन्दै गएको हो कि जस्तो लाग्छ। दर्शक, हामी शिक्षालाई जीवनको आधार र परिवर्तनको लागि, जीवनलाई परिमार्जन गर्नको लागि हामीहरूले कुन माध्यमबाट कसरी र कुन हदसम्म आफूलाई के के सिकाउने भन्ने कुराहरूबारे हामी चर्चा गरिरहेका छौँ। एकैछिनको छोटो विश्रामपछि। ब्रेकपछि पुनः स्वागत छ दर्शक। सर, हामीहरूले जो नेपालमा अहिले शिक्षाले के गरिरहेको छ, गर्नुपर्ने के थियो र के बनायो, हाम्रो अहिलेका युवाहरूलाई कस्तो बनायो भन्ने बारे हामीले चर्चा गऱ्यौँ। आधार हाम्रो यदि जीवनलाई परिष्कार गर्ने आधारभूत कुरा नै एउटा अचुक अस्त्र नै शिक्षा हो भने शिक्षा कसरी आर्जन हुन्छ र त्यो के के हो? हजुरको सोचाइमा शिक्षाले कसरी प्रहार गर्नु पर्थ्यो कुनै एउटा व्यक्तिमाथि जबकि ऊ परिवर्तन चाहन्छ?
खासमा शिक्षा भनेको मैले पहिला नि भने कि त्यो संस्कार हो कि कस्तो संस्कार सिकाउने।
ओके, हो
एउटा विद्यार्थी युनिभर्सिटी जान्छ या विद्यालय जान्छ भने स्कुलिङ भनिन्छ नि, त्यो स्कुलिङ घरमा पनि हुन्छ, स्कुलमा पनि हुन्छ।
हो
त्यो स्कुलिङ कसरी सिकिरहेको छ त्यसको रिफ्लेक्सन त्यो बजारमा देखिन्छ।
हो
स्कुलमा राम्रोसँग राम्रो कल्चर सिकाएको छ जस्तो भने होइन, जस्तो मैले धेरै देशले चाइल्ड राइटको बारेमा सिग्नेचर गर्दाखेरि जापानले गरेको छैन।
हो
त्यो एउटा कुरा के रहेछ भने उनीहरूले कक्षा कोठाभित्र, जापानको विद्यार्थीहरूले कक्षा कोठाभित्र उसले आफ्नो जीवन जिउनको लागि सिक्ने कला सबै सिक्छ। त्यहाँ पोचा लाउँछ उसले, ठिलिक्क टल्काउँछ, कपडा आफ्नो कपडा आफै धुन सिकाउँछन्। जहाँ चिल्ड्रेन राइटको बारेमा सिग्नेचर गरे देशमा यदि बच्चाले आफ्नै कपडा धोयो भने पनि त्यो चाइल्ड राइटभन्दा बाहिर भयो भनेर होइन, एक खालको त्यसलाई राम्रोभन्दा नराम्रो र अधिकारको कुरा गर्ने कर्तव्यको कुरा नसिकाउने कि हामीले जस्तो त्यो बच्चालाई बाटो काट्दाखेरि एकजना वृद्धले बाटो काट्न सकिरहनु भएको छैन भने उसलाई डोराएर त्यो हजुरबा हजुरआमालाई डोराएर पारी पुर्याउनु पर्छ भन्ने कुरा।
हो पारी। हो हो
घरमा आमा बाबाले एक त फेरि हाम्रो समाजमा के छ भने केटाकेटीलाई धेरै कुराहरू सिकाउन हुँदैन अथवा त्यसले बिगार्छ।
हो
आमा मैले तपाईँलाई तरकारी काट्न सघाउँछु है भने पर्दैन, त्यो नकाट, त्यो हात काट्ला जस्तो बाबा भनेर उसलाई त्यो गर्नबाट पनि वञ्चित। एउटा त पारिवारिक रूपमा, अर्को स्कुलले पनि कस्तो भने सफाचट हुने नाममा उसलाई सोसाइटीबाटै बाहिर र उसको आफ्नो कतिपय वर्ग नै अर्को बनाइदियो।
हो वर्ग नै अर्को बनाइदियो। हो हो, ठिक,
कतिपय त ब्याचलर पढ्ने केटाकेटीले चाहिँ आफूले कसरी पकाएको खाइरहेको छु भन्ने पनि थाहा छैन कि।
थाहा छ। मैले यहाँ ठ्याक्क थप्न खोजेँ सर, जस्तै त्यसो भने शिक्षा जिम्मेवारीबाट आउँछ।
हजुर
जिम्मेवारी दियो भने मान्छेले त्यसलाई कसरी, हजुरले यसलाई कसरी भन्नुहुन्छ?
एकदमै होइन, उनीहरू बच्चाहरूबाटै के भने उनीहरू धेरै जिज्ञासु हुन्छन्।
ओके, जिम्मेवारीले जिज्ञासा बढाउँछ नि।
ती उनीहरूले जिज्ञासा सहित जिम्मेवारी दिँदै गयो तलैबाट। जस्तो सानो बच्चालाई मैले आफ्नो प्र्याक्टिकलमा हेरेको बच्चाहरू, कतिपय बच्चाहरू कस्तो हुन्छ नि, मेरो कुरा माग गरिदेऊ, के अरे पुरा गरिदेऊ, होइन भने म जे पनि गर्न सक्छु अथवा घुर्काउने।
हो,
र बाबुआमाले जुन कुराको जुन माग पुरा गर्न सक्दैनन् ती कुराहरूलाई चाहिँ जिद्दी गरेर माग्ने भएन भने जस्तो सुकै डिसिजन गर्न पनि तयार हुने यो खालको जेनेरेसन।
हो
यसलाई हाम्रो समस्या कहाँ हो भने उनीहरूलाई हामीले एउटा त केटाकेटीलाई धेरै कुरा सुनाउनु हुँदैन भन्ने छ। अहिलेको केटाकेटी धेरै एडभान्स, धेरै बुझ्ने छ, उसलाई राम्ररी बुझाउन सक्यो भने मेरो अवस्था के छ, मैले मेरो छोरालाई छोरीलाई ऋण गरेर बोर्डिङ स्कुलमा पढाइरहँदाखेरि अथवा एडभान्स देखाउन खोज्दा महँगा स्कुलहरूमा पढाइरहँदाखेरि मैले त्यो पैसा उनीहरूलाई तिर्ने फी, उनीहरूले लगाएको ड्रेस, उनीहरूलाई पढ्ने किताब किन्दा लाग्ने खर्च मैले कसरी पसिना बगाएर ल्याएको छु भन्ने अनुभूति बच्चाहरूलाई दियो भने त्यो व्यावहारिक हुन्छ कि होइन भने म उसलाई चाहिँ साथीको जस्तो कोट छ, साथीको जस्तो चट्ट परेको ड्रेस छ, साथीले जे खान्छ त्यो खाजा खान पाएको छ, बाबाले दिनुभएको छ, मानव बाबाको खल्तीमा पैसाको रुख छ होइन।
हो हो हो। भनेपछि उत्तरदायित्व वहन गर्ने काम वहन गर्ने सिपहरू सिकाउँदा मान्छे अझ बढी जिज्ञासु हुन्छ है सर?
सिकाउनु पर्छ एकदमै प्रारम्भिक चरणबाट। उसले बच्चा 5-7 वर्षदेखि नै ऊ आफ्नो जीवनमा, जस्तो कतिपय बच्चाहरू एकाधजना बच्चाहरू मैले यस्तो देखिरहेको छु कि जस्तो उनीहरू धेरै कुराहरू आफै गर्छन्।
हो हो
कतिपय स्कुलहरूले अहिले त्यो कल्चरको डेभलप पनि गरिरहेछन्, जस्तो आफूले सानो कुरा सिकाउँदाखेरि कति ठुलो राहत हुन्छ कि जस्तो सानो बच्चादेखि एउटा परिवारमा आफूले खाएको थाल र गिलास आफै माझ्नुपर्छ भन्यो भने र त्यो कुरालाई कार्यान्वयन गर्यो भने एउटा घरमा 12-13 जना मान्छे छन् भने त्यो घरको आमा बुहारी अथवा हजुरआमाले त आफूले खाएको र पकाएको भाँडा मात्रै माझ्यो भने त सिद्धियो नि त।
हो हजुर हो
यदि 15 जनाको त्यो बाटाभरिको भाँडा माझ्दा उनीहरूको त्यसले चाहिँ श्रमदेखि लिएर उनीहरूको स्वास्थ्यमा पर्ने इफेक्टसम्मलाई।
श्रम श्रम हो। अब यहाँनिर कुरा गरौँ, जस्तै जिम्मेवारी दियो अथवा उत्तरदायित्व वहन गर्न सिकायो, जिज्ञासाको तहमा उसले यसलाई जिम्मेवारीलाई स्वीकारेन भने, शिक्षालाई यही माध्यमबाट मैले चाहिँ हासिल गर्ने हो भन्ने कुरा भएन भने गार्जेनको भूमिका कस्तो हुनुपर्छ?
हजुर, गार्जेन सबैभन्दा पहिलो विद्यालय त अभिभावक नै हो, घर नै हो। जस्तो मैले स्कुलमा हेर्छु र मैले अझ सबै बच्चाहरूको लाई बुझ्नको निम्ति अथवा उसको घरको कल्चर कस्तो छ भनेर बुझ्नको निम्ति मैले 6 दिनमध्ये एक दिन बच्चाहरूलाई फ्रिली ड्रेस लाएर आऊ होइन, त्यो ड्रेसबाट उसको घरको कल्चर कस्तो छ उनीहरूको भन्ने कुरा एकदमै बिस्तारै रिफ्लेक्ट हुन्छ कि, अनि त्यसपछि उनीहरूलाई बिस्तारै ट्रिट गर्न सकिन्छ।
थाहा हुन्छ, हो, रिफ्लेक्ट हुन्छ, हो हो हो
त्यसले गर्दाखेरि बच्चाको पहिलो स्कुल त घर नै हो।
हो सर, एकदम हो, परिवारका अन्य सदस्यहरू बिचको सम्बन्ध,
उसको बुवा आमाको बिचको सम्बन्ध, उनीहरूले गर्ने व्यवहार, उनीहरूले ऊप्रति हेर्ने, अरू परिवारको बिचको सम्बन्ध, उनीहरूको बिचमा बोलिने डायलग, एकले अर्कालाई गर्ने व्यवहार होइन।
हो
यदि घरमा बुवा आमाको बिचमा सुमधुर सम्बन्ध छ भने त्यो बच्चा एकदमै त्यही खालको कल्चरमा स्कुलमा पनि प्रदर्शन हुन्छ।
हो
यदि घरमा बुवा आमाको बिचमा झगडा छ अथवा उनीहरूको बिचमा बेमेल छ अथवा उनीहरूको बिचमा एक आपसमा एकले अर्कालाई रेस्पेक्ट गरेर नबोल्ने चलन छ भने त्यसको रिफ्लेक्सन सिधै आउँछ।
हो, व्यवहार झल्किन्छ, हो, घरबाटै प्राथमिक उपचार नै भयो होइन, व्यक्तित्व विकासको उपचार गर्ने एउटा आधार भनेको परिवार भयो होइन, र त्यसैबाट शिक्षा पनि।
हजुर हो। त्यसपछि शिक्षा र त्यसपछि स्कुलले पनि के भने अब म्याक्सिमम् बोर्डिङ स्कुलको, म पनि बोर्डिङ स्कुलकै प्रिन्सिपल हो, म्याक्सिममको सोचाइ के भएको छ र अहिले आएर जस्तो यो सिधै विदेश पलायन हुने अथवा बच्चा व्यावहारिक नहुने मुख्य कारण के भने बोर्डिङ स्कुललाई कसरी सोचियो भने त्यो एउटा ट्युसन सेन्टर हो।
हजुर हो,
जसरी भए पनि बोर्डिङ स्कुल पढ्ने बच्चाले ए प्लस ल्याओस्, ए ल्याओस् होइन, त्यही ल्याउनु पर्यो, उसले अरू कुरा केही पनि नसिकोस्।
त्यो मतलब भएन। हो सर, यहाँ ठ्याक्कै मैले एउटा कुरा के थप्न खोजेँ भन्दा, जस्तै शिक्षा जिम्मेवारी वहन गर्ने सिकाए, वहन जिम्मेवारी वहन गर्ने कला सिकाउँदाखेरि पनि उसमा जिज्ञासा विकास हुने रहेछ उसलाई चुनौती जिम्मा दिएपछि त्यसको त्यो चुनौती सामना गर्ने क्रममा उसले नयाँ कुराको अनुसन्धान पनि गर्ने रहेछ र सिपहरू हासिल गर्दै जाने रहेछ।
हजुर
दोस्रो कुरा हजुरले भनेअनुसार घर परिवारले आफूलाई कस्तो किसिमले व्यवहार गर्छ, घरका सदस्यहरूले कस्तो व्यवहार गर्छन् र उहाँहरूले गरेको व्यवहार बच्चामा देखा पर्छ र त्यो उसले समाजमा त्यसको सचित्र उतार्छ, हैन।
हो,
प्राचीन काल, म थोरै यो प्रसङ्ग जोड्न खोजेँ, प्राचीन कालदेखि अहिलेसम्म जो शिक्षाको प्रणाली छ नि, त्यसमा गुरु भनेपछि देवता, गुरु भनेपछि ईश्वर, आमाबाउ देवतुल्य हुन् भन्ने छ। यो आमाबाउ देवतुल्य हुन् र शिक्षक चाहिँ देवतुल्य हो, ईश्वरकै धरतीको एउटा स्वरूप हो भनेर जो एउटा आधारहरू थियो, हैन, मान्छेले एकअर्कालाई इज्जत गर्ने, गुरु र गार्जियनलाई चाहिँ इज्जत गर्ने जो एउटा परम्परा थियो, यो भत्किँदै गएको हजुरलाई लाग्दैन? जसले गर्दा यति ठुलो सामाजिक अस्तव्यस्तता जो आइरहेको छ, यसमा थोरै हजुरको
एकदम हो। यसमा चाहिँ खास कुरा के हो भने यो हामीले जस्तो अभिभावकले पनि सही तरिकाले आफूलाई त्यो एउटा सम्मान ग्रहण गर्ने स्थानमा राख्न सकेनौँ कि होइन।
धारणा राख्नुहोस् सर। राख्नु पर्यो। हो हो
हामीले धेरै मान्छेको के छ भने बच्चाको भविष्य बनाउन भनेर आमा बाउ विदेश छन्, पैसा पठाइदिन्छन्।
हो हो, यहीँनिर हजुरले भन्नुभयो नि, यो मेरो प्रश्नको उत्तरै आयो।
हजुर हजुर हजुर
जब गार्जियनलाई देवता भनिन्छ, ईश्वरको स्वरूप भनिन्छ, जन्मदाता अथवा कर्मदाता भनिन्छ बाबुआमालाई, त्यो मानमा उहाँहरू बस्न सक्नु भएन, एउटा कुरा, होइन सर?
हजुर हो हो हजुर
दोस्रो कुरा चाहिँ शिक्षक आफै पनि शिक्षकलाई चाहिँ गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देव महेश्वर भनियो, होइन?
हजुर हजुर हजुर
त्यो ब्रह्मा विष्णु महेश्वरको लौकिक स्वरूप नै गुरु हो भन्ने जो मानक छ, एउटा भनौँ न अवधारणा छ र एउटा चाहिँ भावना छ, त्यो मानमा गुरुहरू, वर्तमान गुरुहरू चाहिँ बस्न सक्नु भएन।
हो।
त्यसले पनि एक खालको सामाजिक अस्तव्यस्तता ल्याएको छ। दर्शकहरू, हामी आज ज्ञानोदय कार्यक्रमको शिक्षाले कसरी जीवनलाई परिमार्जन गर्छ र शिक्षा नै कसरी जीवनको आधार हो भन्ने विषयमा छलफल गरिरहेका छौँ। सर, जाँदा जाँदै हजुरको सोचाइमा, विचारमा र अनुभवमा दुई म्याक्सिमम् 30 सेकेन्डसम्ममा हजुरले शिक्षा हजुरको लागि के हो?
शिक्षा एकदमै संस्कारै हो, मैले फेरि पनि भन्छु, सामान्य रूपमा सिक्नु। र अभिभावकले के सोच्नुपर्छ भने कुनै पनि विद्या के अरे बच्चाले तिमीहरूले यदि जन्माएन भने म तिम्रो पेट चिरेर पनि निस्किन्छु भनेर त भन्दैन नि त, होइन, भन्दैन नि। त्यो बाबुआमाले मैले बच्चा जन्माउँछु र मैले त्यसलाई यसरी हुर्काउँछु र यस्तो खालको संस्कार दिन्छु, शिक्षा दिन्छु भनेरै सोचेर गरेको हुन्छ। तर पछि गएर कतिपय गार्जेनहरूले त्यस्तो नदेख्ने, अरूको बच्चाहरूसँग तुलना गर्ने, अर्काको बच्चाले यसरी प्रगति गर्यो तैँले गरेनस् भने, अर्काको छोरो जे बन्छ अथवा अर्काको छोरी जस्तो बन्छ त्यस्तै बन्नुपर्छ भन्ने खालको कारणले गर्दाखेरि पनि बच्चाहरू अलिकति यो सोसाइटीमा अलिक खराब वे गएको छ भने टिचर शिक्षकले पनि होइन, शिक्षक त त्यति जिम्मेवार व्यक्ति हो। जस्तो म मेरो स्कुलभित्र पसिसकेपछि म 350 जना छोराछोरीसँग छु र मेरो दायित्व ती 350 जना केटाकेटीको खुसी, अभिभावकको खुसी या दुःख मेरो हातमा छ होइन भन्ने सोचेरै।
हो सर, मैले हजुरलाई रोकेँ।
हजुर।
दर्शक, शिक्षाले नै हामीलाई कसरी बाँच्ने, कुन समयमा कस्तो व्यवहार प्रयोग गर्ने र कहाँबाट ती कुराहरू ज्ञान, सिप र अभिव्यक्ति शैलीहरू हासिल गर्ने भन्ने कुराहरू सिकाउँछ। र जीवनको एउटा उद्देश्य संसारकै जुनसुकै समाजमा पनि एउटै उद्देश्य के छ भन्दा हरेक दिन, हरेक पल, हरेक समय निरन्तर परिष्कार गर्दै लाने र जीवनलाई अझ समृद्ध बनाउँदै लाने, अझ उन्नत बनाउँदै लाने र एउटा उन्नयनको धरोहरमा, एउटा पराकाष्ठमा निरन्तर अघि बढिरहने एउटा यन्त्र अथवा साधन अथवा यस एउटा संयन्त्र हामीहरूले शिक्षालाई लिन्छौँ र जीवनलाई यसले अवश्य पनि परिमार्जित गर्दै, परिष्कृत गर्दै अब्बल बनाउँछ। यसमा हाम्रा परम्परागत आधारभूत कुराहरू जस्तै धर्म संस्कृतिको भूमिका हुन सक्छ, सामाजिक सङ्घ संस्थाहरूको भूमिका हुन सक्छ, परिवार नै एउटा ठुलो संस्था हो र प्राचीन संस्था हो, यसको त अवश्य पनि ठुलो भूमिका हुन्छ। शिक्षालाई जीवनको आधार मान्ने, हामीले हामीलाई जहिले पनि अब्बल बनाउने र परिष्कृत बनाउँदै लाने यो एउटा महाअभियानमा हामी छौँ र मेरो आध्यात्म टेलिभिजनले ज्ञानोदय नामक यस कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गरेर शिक्षाको महत्त्व, शिक्षाबाट जीवनलाई हुने महत्त्वपूर्ण योगदान र यसले हामीलाई के बनाउँछ, किन चाहिन्छ शिक्षा भन्ने अवधारणालाई अझ समृद्ध बनाउने हाम्रो यो प्रयास निरन्तर अगाडि बढिरहनेछ। हामी विभिन्न समयमा फरक फरक प्रसङ्गमा शिक्षा वैज्ञानिक, शिक्षा मनोवैज्ञानिकहरू र प्राज्ञहरूलाई ल्याएर स्टुडियोमा हामी छलफल गर्नेछौँ। हाम्रो कार्यक्रम र यो मेरो आध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। मेरो आध्यात्म टेलिभिजन।